विनोद शर्माज्यूलाई चाहिँ हामीले किन गेस्ट बोलायो भन्दा उहाँको मिठो कथा छ क्या। मिठो कथा चाहिँ के हो भने कुनै समय है उहाँ गाडीको एउटा ह्यान्डी बोय भन्छ नि, ह्यान्डी बोय गर्नुहुन्थ्यो। तर अहिले उहाँको आफ्नो मेहनतले गर्दाखेरि उहाँको आफ्नो दुई तिनवटा होटल छ, गाडीहरू छ, व्यवसाय छ आफै है।
र घरको स्थिति राम्रो थिएन। स्कुलबाट आउँदाखेरि आमाले घाँस लिएर आइरहेको हो होइन, अब घाँस गाई पाल्थ्यो र घरमा गार्जेनहरू पनि कोही थिएन, मै थिएँ एउटा। अन्त दाजु थियो मेरो त्यतिखेर, दाजु पनि सानै थियो, म पनि सानै, अब त्यतिखेर 15-16 वर्षको केटा। मैले सोचेँ कि अब पढेर आमाले कति पढाउनु सक्छ र, क्लास 10सम्म पढाउनु सक्ला, घाँस काटेर कति चाहिँ पढाउनु सक्छ र, ठुल्ठुलो कलेजहरू त हाल्नु सक्ने होइन। अन्त होइन, सबभन्दा व्यवसाय सबभन्दा राम्रो चाहिँ खलासी गर, ड्राइभर बन्ने, परिवार पाल्नु छिटो सकिहाल्छ होइन, डिग्री चाहिँदैन ड्राइभर हुनुलाई। मेरो लाइफको टर्न पोइन्ट चाहिँ कहाँबाट आयो भने जब मेरो दाजु खस्यो 2007मा, त्यतिखेर घरको स्थिति एकदम नाजुक थियो। घरमा बाउ पनि थिएन है, घरको आमा दाजु थियो मेरो, अब गार्जेन भन्ने जे भन्ने नि है। दाजुको एक्सपायर भएर चाहिँ घरमा एकदम लाथालिङ्ग भयो होइन। म त सायद 21 वर्षको थिएँ र घरको सिरोपर सबै मेरो काँधमा आयो होइन। म केही, मेरो नोकरी पनि केही थिएन, घर पनि एकदम त्यस्तै स्थितिमा थियो हाम्रो। लास्ट खेल्दा चाहिँ बुवा चाहिँ सबै हार्नु भएछ क्या, पैसा हार्नु भएछ, त्यो लेबरको रासिन पानीको पैसा पनि सबै हार्नु भइसक्यो क्या। अहिले बुझ्दाखेरि त्यहाँबाट मिसिङ कहाँ जानुभयो भयो। मलाई चाहिँ जसको घरमा चाहिँ रासिनको पैसा बाँकी थियो नि, त्यसले चाहिँ मलाई चाहिँ बोलाएर के भन्यो भने नि, भाइ तँ मेरो घरमा बस, भएको कुरा है, मेरो घरमा बस, तेरो बाउले पैसा नल्याउन्जेलसम्म त मेरो घरमा बस्नुपर्छ।
आफ्नो धर्मपत्नी क्या आज, किनभने त्यो सानो होटेल हुँदै तिमीले भन्यौ नि बिहा गरेको थियो होइन धर्मपत्नी है। अन्त धर्मपत्नीको चाहिँ कतिको सपोर्ट थियो?
उसको सपोर्ट त मैले भन्नु है यहाँबाट जति भन्छु त्यो कम्ती हुन्छ क्या। म जे बन्ने होइन, जस्तै छु म उसको सपोर्टले हो। अहिले यस्तो राम्रो माहौल छ होइन, अब हाम्रो पाहाडमा होइन, बिजनेस गरेर मजाले एउटा ठेलै बेचेर, म जसलाई पनि भन्छु, नानीहरूलाई पनि भन्छु, केही छैन, एउटा ठेला बनाऊ, रोडमा राख, बेच, मोमो बनाऊ होइन, आलुदम बेच, मोमो बेच, चिउरा बेच, रोटी बेच होइन, सागसब्जीहरू बेच होइन। कमाउनु मुस्किल छैन क्या, कमाउनु त्यस्तो असम्भव छैन क्या, कमाउनु सजिलो छ मलाई चाहिँ लाग्छ क्या। पैसा घर परिवार चलाउनु कमाउनु सजिलो, बिजनेसमा एकपल्ट उत्र, त्यहाँबाट चाल पाउँछ क्या बिजनेसको टेस्ट चाहिँ।
मजा आयो क्या गफ गर्ने, एकदमै मजा आयो। अनि जानु अगाडि विनोदलाई हाम्रो तर्फबाट एउटा सानो गिफ्ट छ है। गिफ्ट चाहिँ के हो भने यो तुलसी आर्क भन्छ। यो तुलसी आर्क चाहिँ के हो भने तपाईँको यो तुलसी आर्क चाहिँ हाम्रै पेदुङकै भाइ बहिनीहरूले चाहिँ बनाएको लोकल प्रडक्ट हो यहाँकै।
The Himalayan Echoes, The People Podcast.